अध्यादेशको उल्झनमा ओली, जसपाले समर्थन नगर्ने अडान कायम राखे अध्यादेश निष्क्रिय बनाउने तयारी। कांग्रेसभित्र पनि अध्यादेशलाई लिएर विवाद। सरकारले जारी गरेको अध्यादेश राष्ट्रसभाबाट पारित गराउन निर्णायक रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गर्दा अन्य 5 अध्यादेशलाई पनि समर्थन गर्न सकिने आशयको निर्णय गरेपछि निकै दबावमा देखिएका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार साँझ उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएर अध्यादेशबारे निष्कर्षमा पुग्न प्रयास गरे पनि राष्ट्रसभाबाट निर्णायक रहेको जसपा नेपालले अड्को थापेपछि प्रधानमन्त्री ओली नै अध्यादेश निष्क्रिय गरेर जानुपर्ने बाध्यतामा पुग्न थालेको विश्लेषण हुन थालेको छ। संसदको हिउँदे अधिवेशन सुरु नभएको मौका पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 14मा सहकारी सम्बन्धी अध्यादेश जारी गर्दा पुस 29मा 4वटा र माघ 2मा निकै विवादित भूमि सम्बन्धी अध्यादेश जारी गराएका थिए। सरकारले जारी गरेका 6वटै अध्यादेश संवैधानिक व्यवस्था अनुसार संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा संसदमा प्रस्तुत भए पनि त्यसपछि संघीय संसदका दुवै सदनमा निर्णयार्थ पेश गर्नबाट सरकार पछि हटेको मात्रै छैन। आगामी फागुन मध्यसम्मका सार्वजनिक भएको संसदको क्यालेन्डरमा समेत अध्यादेश निर्णयार्थ पेश गर्ने विषय नसमेटिनुले सरकारको अप्ठ्यारो प्रश्न पार्छ। प्रतिनिधि सभाबाट अध्यादेश पारित गर्न कुनै समस्या नरहे पनि 59 सदस्यीय राष्ट्रसभामा सत्ता गठबन्धनसँग 28 सिट मात्रै छ। ओली सरकारलाई समर्थन गरेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन नगर्दा सरकार अध्यादेशबाट पछि हट्ने बाध्यतामा पुग्न लागेको छ। संवैधानिक प्रावधान अनुसार सरकारले जारी गरेको अध्यादेश संसद अधिवेशन चलेको 60 दिनभित्र पारित गर्नै पर्ने संवैधानिक बाध्यता रहे पनि भर्खरै संसद अधिवेशन सुरु भएका कारण अहिले नै अध्यादेश निर्णयार्थ पेश गर्न सरकारसँग पर्याप्त समय छ। तर जसपाले कार्यदलले बनाएर अध्ययनपछिको प्रतिवेदनको आधारमा भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्दा अन्य अध्यादेशलाई पनि खुलेर समर्थन नगर्ने संकेत गरेपछि अध्यादेश फेल भएर सरकारले विश्वास गुमाएको प्रमाणित हुने सम्भावनालाई मध्यनजर गर्दै अध्यादेश निष्क्रिय बनाउने संकेत गरेको हो। संविधानको धारा 144 अनुसार सिफारिस भएको अध्यादेश पारित, निष्क्रिय र खारेज हुने व्यवस्था छ। संविधानको धारा 144 को उपधारा ख अनुसार राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्ने व्यवस्था पनि छ। राष्ट्रसभामा बहुमत जुटाएर पारित गराउने प्रयास गर्दा पनि पारित हुने सुनिश्चितता नभए सरकार थप विवादमा तानिनुभन्दा सरकारले राष्ट्रपति समक्ष खारेजी वा निष्क्रिय बनाउन सिफारिस गर्न सक्ने सम्भावना कायम छ। प्रधानमन्त्री ओलीले समेत संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै अहिले अध्यादेश संसदमा निर्णयार्थ पेश गर्ने र टाउको गन्ने बेला नभएको प्रष्टीकरण दिनुले पनि सरकार संसदबाट अध्यादेश पारित गर्ने तयारीमा हतारमा नरहेको संकेत गर्छ। अझै प्रधानमन्त्री ओलीको स्वभाव हेर्दा संसदको हिउँदे अधिवेशन सुरु भएको 60 दिन नपुग्दै संसद अधिवेशन अन्त्य गरिदिने अप्रिय निर्णय गर्ने सम्भावना समेत उत्तिकै छ। सरकारले जारी गरेको अध्यादेशलाई लिएर सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र कुनै विवादित नरहे पनि प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसभित्र विवाद सुनिएको छ। कंग्रेसको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने उद्घोष गरिसकेका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला लगायतका संस्थापन इतर समूहका नेताहरूले लगातार विरोध गरिरहेका कारण कंग्रेस नेतृत्वको दबावमा परिरहँदा जसपाले पनि समर्थन गर्ने सुनिश्चितता हुनहुँदा आफैले जारी गरेको अध्यादेश निष्क्रिय गरेर मध्यमार्गी बाटो अपनाउन सरकार बाध्य हुने विश्लेषण हुँदै आएको छ।